नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि पनि फेरि सत्ता गठबन्धन हलचल हुन्छ कि भन्ने चर्चा अझै पनि सेलाएको छैन। माधव नेपालको ओहोर दोहोरले यसको सङ्केत के हो भनेर मानिसहरूले आशंका व्यक्त गरेका छन्। मधेस प्रदेशबाट प्रारम्भ गरेर केन्द्र सरकारमा समेत धक्का दिने माधव नेपालका नेताले त्यो खालको आक्रोश व्यक्त गरिसके पछाडि सत्ता गठबन्धन के हुन्छ र अर्को समीकरणको सम्भावना के छ भनेर मानिसहरूले अड्कलबाजी र विश्लेषण पनि गरिरहेका छन्। संसदमा बजेट प्रस्तुत भएको छ। बजेटमाथि सत्तारूढ दलकै अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि व्यक्त गरिसकेपछि यसको सङ्केत पनि के हो भनेर एक थरी मान्छेले अर्को खालको आकलन गर्न थालेका छन् र बजेटको कार्यान्वयनको पक्षमा पनि आशंका देखिएको छ। संसदीय छानबिन समितिको प्रारम्भता भएको छ, तर कहाँ कसरी टुङ्गिन्छ यो पनि चासोको विषय बनेको छ। रवि लामिछानेसँग जोडिएको सहकारीको विषय र भर्खरै नेकपा एमालेको भातृ सङ्गठन महिलाहरू निकट भातृ सङ्गठनको कार्यक्रममा विद्यादेवी भण्डारी, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भइसके पछाडि एमालेको राजनीतिमा अर्को खालको पनि विश्लेषण भइरहेको छ। कतै सक्रिय राजनीतिमा भण्डारीको आगमन त हुँदैन भन्ने जुन खालका चर्चा परिचर्चा भइरहेका छन्, यसको सङ्केत के हो भन्ने विषय पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र प्रदेशमा देखिएका अस्थिर राजनीतिलाई समेत जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य पूर्व मन्त्री भीम आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यो माधव नेपालको छटपटी ओहोर दोहोर दुई चार दिनै चल्यो। मधेस प्रदेशबाट प्रारम्भ गर्छौँ अर्को गठबन्धन। जसरी केपी ओलीले यसभन्दा अगाडि कोशीबाट प्रारम्भ गरेका थिए, हामी मधेसबाट प्रारम्भ गर्छौँ, त्यसपछि केन्द्रमा समेत अर्को गठबन्धनको तयारी गर्छौँ भनेर फाटाफुट्ट माधव नेपालका नजिकका मित्रहरूले बोले पनि फेरि हिजोदेखि माधव नेपाल सेलाएको जस्तो पनि देखिन्छ। मधेस प्रदेशको सरकारलाई जनमतलाई साथ दिन्छु भन्ने सङ्केत पनि गरे। यो के हो माधव नेपालको छटपटी? यहीँबाट छलफल प्रारम्भ गरे, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
होइन, अब उहाँको माधव नेपालको अघिल्लो गठबन्धनमा प्रधानमन्त्री हुने भन्ने सम्झौता थियो, अहिले त्यो केही चिज छैन, यो अनिश्चित जस्तो भयो।
यो अहिले ओली प्रचण्डको गठबन्धनमा छ भन्छन् साथीहरू।
छैन, त्यसो नभएको हुनाले अब अहिले चाहिँ के भने अहिले हामीले यो गठबन्धन अहिले जुन छ नेतृत्व प्रचण्डको राम्रो काम गर्दै जाँदा यसैलाई कन्टिन्यू गर्ने भनेका छौँ, होइन,
राम्रो काम गर्दाखेरि प्रचण्ड नेतृत्वको गठबन्धन यही सरकारलाई निरन्तरता।
निरन्तरता दिने भनेका छौँ। अब होइन, त्यस्तो केही बिचमा समस्या पर्यो भने तलमाथि हुन सक्ला, तलमाथि भन्नाले के हो भने नेतृत्व परिवर्तन पनि हुन सक्ला, तर उहाँले राम्रो काम गरेसम्म, सबैलाई समन्वय गरेर अगाडि बढेसम्म खालि नेतृत्व परिवर्तन गर्ने, सरकार परिवर्तन गर्ने यस्तो खेल खेलेदा यो मुलुकको विकास र समृद्धिको मार्गमा त्यसले ठुलो अवरोध खडा गर्ने भयो। त्यसैले त्यस्तो खेलमा यो पटक नलाग्ने। एमालेको एउटा मिसन छ, 84 को 84 को मिसन 84 छ, त्यसमा यो बहुमत यसले ल्याउने भन्ने हाम्रो योजना छ, होइन।
मिसन 84।
त बहुमत प्राप्त गरेपछि सरकारको नेतृत्व गरेर अगाडि बढ्ने, तर त्यतिखेर पनि कतिपय सहयोगी दलहरूलाई साथ लिएर एमाले अगाडि बढ्छ। त्यसो भएको हुनाले यो अब अरू खालका कुराहरू यो गठबन्धनमा अगाडि बढ्दा काहीँ असन्तुष्टि सानातिना कुराहरू हुन सक्छन्, त्यो चिजले यो नेतृत्व र गठबन्धन परिवर्तन गर्न निर्णायक भूमिका खेल्दैन।
माधव नेपाल, उपेन्द्र यादव र शेरबहादुर देउवा बीचको फेरि अर्को उनीहरूले प्रधानमन्त्रीको हिसाब किताब गरेर बसिरहेछन्।
अब माधव नेपालको होइन, मैले सुनेको के छ भने उपेन्द्र यादव, माधव नेपाल र शेरबहादुर देउपाको बिचमा अगाडि एउटा समझदारी भएको थियो, है। उहाँहरू उपेन्द्र र माधव नेपाल एक एक वर्ष प्रधानमन्त्री हुने अनि काङ्ग्रेस हुने भन्ने थियो,
चुनावी सरकारको नेतृत्व चाहिँ देउवाले गर्ने।
देउपाले गर्ने भन्ने थियो, देउपाले 2 वर्ष गर्ने भन्ने थियो। तर समाजवादी पार्टी जसपा फुटिसकेपछि त्यो चिज पनि समाप्त भयो, अब त्यो सम्भव हुँदैन र
उपेन्द्रको पार्टी फुटिसकेपछि त्यो सम्भावना टर्यो।
त्यो सम्भावना टर्यो,
अशोक राईले अर्को पार्टी बनाइसकेका छ।
त्यो सम्भावना टर्यो, पहिलो कुरा यो।
दोस्रो कुरा, अब माधव नेपालले तलमाथि गर्न खोजेर मात्रै पनि यहाँ केही हुँदैन, किनभने उहाँले देउपातिर गए पनि त्यता बहुमत पुग्दैन अहिले। माओवादी र रवि लामिछानेको रासोपा इन्ट्याक्ट भएसम्म होइन, अर्कोतिर बहुमत पुग्ने कुनै सम्भावना छैन।
प्रचण्ड रवि जता लाग्यो उतै बहुमत।
बुझेँ, त्यो त अब त्यो त भइरहेकै छ हो, अब त्यो भइरहेकै त्यस्तै छ।
अहिलेको अवस्था यो छ कि एमाले र काङ्ग्रेस मिल्नु पर्यो।
प्रचण्ड चाहिँ यतातिर लाग्नुभयो एउटा सरकार बन्यो, फेरि अर्कोतिर लाग्नुभयो अर्को सरकार बन्यो, फेरि यतातिर लाग्नु भएको छ यताको सरकार बन्यो होइन। तर के छ भने उहाँहरू त अब ठुल्ठुला पार्टी दुईटाको बहुमत नपुग्ने र साना साना जोड्दाखेरि पनि अप्ठ्यारो हुने स्थिति भएपछि त आखिरी चाहिँ डिसिसिभ पार्टी त सानै भए पनि थोरै सिट भए पनि त माओवादी निर्णायक भयो।
निर्णायक हुने भयो।
त्यसको लाभ उहाँले लिई पनि रहनु भएको छ।
दुई ठुला दल मिल्ने सम्भावना चाहिँ
यो आपसी प्रतिस्पर्धी दलहरू हुन् यिनीहरू। अब चुनाव 84 को चुनाव हेरेर सबै लाग्ने हुन्। त्यसले गर्दाखेरि सकेसम्म पक्ष प्रतिपक्ष बसेर आफू अगाडि जाने कङ्ग्रेसको पनि योजना हुन्छ र नेकपा एमालेको पनि त्यही छ।
पछि मिसन 84मा दुईटा प्रतिस्पर्धा हुन्छ, काङ्ग्रेस या एमाले।
कुनै विकल्पहीन र एमाले विकल्प चाहिँ हीन अवस्था भयो र सबै बाटाहरू बन्द भए भन्ने स्थिति बाहेक सामान्यतः कङ्ग्रेस एमालेको समीकरण बन्दैन।
हत्तपत्त समीकरण बन्दैन। तपाईँहरू पनि प्रचण्डलाई अठ्याइरहन सक्नुहुन्छ त?
अब त्यो उहाँमै भर पर्ने कुरा हो है। अब कुरा के छ भने लोकलाज पनि उहाँले राख्नुपर्छ। लोकलाज भन्छन् नि, बुझेँ।
कति नै बाँकी छ र?
एउटा सरकार एकपल्ट बन्यो, फेरि अलिक 2 महिना पछाडि अर्को सरकार बन्यो, फेरि एक वर्ष पछाडि अर्को सरकार बनाएछ होइन। अब फेरि अर्कोतिर जाँदाखेरि मान्छेले के भन्छन्, जनताले के भन्छन्, मुलुकको विकासको जुन एजेन्डा हामीले बोकेका छौँ त्यो कहाँ पुग्छ, प्रदेशहरू यही कारणले यति अस्थिर भएका छन् होइन, यही कारणले हो नि त,
यही केन्द्रको सरकारको कारणले, यही प्रचण्डको उथल पुथल वारपारको कारणले गर्दाखेरि
कारणले त्यसले गर्दाखेरि सारा के अरे प्रदेशहरू अस्थिर भएका छन्। त्यहाँ सरकार चाहिँ 3-4 पटक फेरिसक्यो र त्यो काहीँ बहुमत पुग्ने अवस्था छैन, काहीँ के अवस्था छैन भनेपछि उनीहरूले पनि यही काम गर्न सकेका छैन। भनेपछि यसले त विकासका एजेन्डाहरू त ओझेलमा पार्ने भयो नि त। त्यस कारणले गर्दाखेरि त्यो खालको अस्थिर खालको नीति उहाँले लिनु हुँदैन भन्ने म ठान्छु है।
प्रचण्ड चाहिँ थला परे जस्तो देखिन्छ, माधव नेपाल चाहिँ छटपटाएको जस्तो देखिन्छ।
त्यही त, अब त्यो छटपटाको के अर्थ त्यसको किन छैन भने उहाँ उता गएर अर्को समीकरण त बन्दैन, त्यो बहुमत पुग्दैन नि त।
पुग्दैन।
त्यो नपुगेपछि त्यो जति छटपटे पनि के गर्नु त्यसको, त्यो पानीमा बाहिर निस्केको मासु छटपटे जस्तो मात्रै हुन्छ, त्यसको केही अर्थ छैन।
हिजो फेरि उनीहरूलाई अर्को त्रास के गएछ भन्दाखेरि ओली प्रचण्डले पार्टी फुटाइदिन्छन्, भएको पार्टी पनि सत्यानाश हुने भयो भनेर त्यो सङ्केत पुगेपछि चुपचाप लागे माधव नेपाल भनेर हिजोतिर फेरि त्यो खालको विश्लेषण भयो।
होइन ओली होइन ओली हल्ला अरेको छन् होइन, मैले पनि सुने यो शेरबहादुर देउपा गएर माधव नेपालले अब तपाईँले चाहिँ के भने यो धेरै नगरिदिनुहोस्, हाम्रो पार्टी फुट्ने भयो भन्नुभयो रे भन्ने मार्केट हल्ला छ होइन।
चर्चा भइसकेको छ।
तर चाहिँ के भने यो हामीले फुटाउने होइन, ओली र प्रचण्डले फुटाउने होइन। अब गलत नीति लिनु उहाँहरू आफै फुट्नुहुन्छ। पार्टीको नीति गलत भयो भने उहाँहरू आफै फुट्नुहुन्छ। यो समीकरणमा आउने बेलामा पनि माधव नेपाल यसको पक्षमा हुनुहुन्थेन भन्ने मैले सुने। उहाँहरूको पार्टीको बहुमतले निर्णय गर्ने स्थिति बनेपछि बाध्य भएर ड्र्याग भएर आउनुभयो होइन। त्यसो भएको हुनाले अब पार्टीको निर्णय एकतिर गर्ने, उहाँले अर्कोतिर गर्ने या अर्कोतिर त पार्टीको निर्णय तान्न खोज्ने गर्नुभयो भने जबरजस्ती त होला, तर त्यसको रिपर्केसन पार्टी युनिटीमा पर्छ। त्यो कुनै ओली र प्रचण्डले फुटाउने होइन, आफै फुट्ने हो क्या।
आफै फुट्छन् माधव नेपालहरू।
यदि गलत नीति लिनुभयो भने फुट्छ
आज भोलि नै सम्भावना छ, आज भोलि नै सम्भावना।
होइन। अब यो सम्भावना कहिले हुन्छ त म भन्न सक्दिनँ,
ओली प्रचण्डले अध्यादेश ल्याइदियो भने त सम्भावना भइहाल्यो नि।
बुझेँ। अहिले सम्भावना कहिले हुन्छ त म भन्न सक्दिनँ, तर अब यो उहाँ स्थिर ढङ्गले यो समीकरणमा अगाडि बढ्नुभयो भने सायद त्यो दुर्भाग्यपूर्ण स्थिति नआउला। तर त्यो कहिले यता कहिले उता, अनि त्यस पछाडि अर्को गठबन्धन बनाउन लाग्ने, त्यसको उद्देश्य आफू प्रधानमन्त्री हुने।
त्यो त उहाँले प्रश्नै भन्नुभयो नि, म प्रधानमन्त्री हुने सम्भावना देखेपछि एक थरी मान्छेको पेट भत्त भत्तै पोल्यो भनेर उहाँले सार्वजनिक कार्यक्रममा बताउनु भयो।
अब बुझेँ, त्यो उहाँले भन्नुभयो त अनि होइन, त्यो मैले होइन त्यो मैले चाहिँ त्यो मैले नि सुनेँ होइन।
यसरी अवसर दिउँ न त माधव नेपाललाई पनि प्रधानमन्त्री, 10 सिट छँदैछ।
तर के छ भने मैले त्यहाँ साथीहरूलाई सोद्धाखेरि त्यो झलनाथप्रति त्यो सङ्केत गरे हो भन्ने कुरा छ।
प्रचण्डप्रति होइन, झलनाथ खनालप्रति।
झलनाथ खनालप्रति चाहिँ त्यो व्यङ्ग्य हो भन्ने सुने मैले।
अब माधव नेपाल बुढानीलकण्ठमा, झलनाथ खनाल प्रचण्ड निवासमा अथवा बालुवाटारमा ओहोरदोहोर चलिरह्यो। हिजोदेखि चाहिँ थन्केको जस्तो देखिएको छ।
होइन, थन्केकै छैन। यो के छ भने पार लाग्ने हो भन्ने चाहिँ के भने उहाँहरूलाई थिएन। अलिकति यो घुर्की देखाउँदाखेरि केही प्राप्त हुन्छ कि भन्ने हिसाबले लाग्नु भयो जस्तो लाग्छ मलाई। किन समीकरण स्पष्ट छ त, इक्वेसन। किन अब जसपा फुटिसकेपछि त उता त कुनै हालतमा पनि सङ्ख्या पुग्दैन।
पुग्दैन। 40-38 पुऱ्याउनु त धेरै गाह्रो छ।
अनि त्यसो भएपछि कसरी त्यो के अर्थ हुन्छ त्यो कुराको? व्यर्थको कुरा।
यो माधव नेपालको यो पछिल्लो राजनीति अवसानतर्फ उन्मुख हो।
त्यो त पार्टी विभाजन नै अवसानतिरै उन्मुख हो। हेर्नुहोस्, तपाईँलाई म के भनौँ भने माधव नेपाल त्यत्रो ठुलो पार्टीको दुई दुई पटक तिन तिन पटक महासचिव भएको मान्छे, प्रमुख भएको मान्छे।
हो।
अब पार्टीमा समस्याहरू आए, समस्याको कारकहरू विभिन्न हुन सक्छन्, त्यो छलफल गर्नुपर्छ। तर समस्या आयो भन्दैमा पार्टी विभाजन गर्नु हुँदैन थियो। त्यो पार्टी विभाजन भएपछि नेपालको कन्टेस्टमा के छ भने मेजर पार्टीहरू, खास गरी नेपाली कङ्ग्रेस, एमाले जुन हिस्ट्री चाहिँ भएका पार्टीहरू छन्, इतिहास निर्माण गरेका पार्टी हुन्। अहिले नआएका रासपा फलाना तिलाना भन्ने चाहिँ के भने कङ्ग्रेस र एमाले बनाएको इतिहास पढेर आएका हुन्, होइन,
काङ्ग्रेस र एमाले बनाएको इतिहास पढेर आएका हुन्।
पढेर आएका हुन् यिनीहरू,
काङ्ग्रेस र एमालेको असन्तुष्टि पनि पढेर आएका हुन्।
त्यो पढेर आएका हुन्, त्यसलाई उपयोग गर्ने उनीहरूले दिन है। तर एमाले र काङ्ग्रेस त नेपालको इतिहास निर्माण गरेर आएका पार्टी हुन् नि है। अनि इतिहास निर्माण गरेर आएको पार्टी फुट्दाखेरि ट्रेन्ड के छ नेपालको भने फुटतिर जनता लाग्दैन।
अहिलेसम्म नेपालको अवस्था हेर्दाखेरि काङ्ग्रेसदेखि माओवादीसम्म अथवा साना दलसम्म आइपुग्दाखेरि मूल पार्टीबाट चोइटेकाहरूको अवस्था हालत खराब भएको छ।
ट्रेन्ड त्यो छ त्यो छैन। त्यो त फुटेकै दिनदेखि त्यसको चाहिँ त्यो विनाशको बाटो त हुँदै हो है। तर अब यो राष्ट्रिय राजनीतिमा अनेकौँ तरङ्गहरू, अनेकौँ गठबन्धन आदि इत्यादि हुने क्रममा उहाँहरूको 5 दलीय गठबन्धन चुनावमा गयो, त्यस कारणले केही सिटहरू जित्न सम्भव भयो। त्यो नहुने बित्तिकै त्यहाँ जिरो हुन्छ नि।
विचारले फुट्नु पर्यो त, अनि पो मान्छेहरू पछि लाग्छ त।
त्यही त अब विचार होइन, विचारले
अहिलेसम्म विचारले फुटेको भन्दाखेरि हाम्रो इतिहास पढ्दाखेरि केशरजङ रायमाझी र पुष्पलाल भन्दा बाहेक अरू देखिन्छ।
छैन।
अनि
अब विचारले फुट्ने भन्ने चाहिँ कस्तो हुन्छ भने जनताको जो बौद्धले जनवाद सबैले मानेको विचार हो होइन, समाजवाद जानेतिर कुरा सबैले मानेकै छन्, मार्क्सवाद सबैले मानेकै छन्।
अनि
अब त्यही चिज सब स्वीकारे।
बौद्धले प्रतिस्पर्धा सबैले स्वीकारेका छन्, हतियार सबैले बिछाइसकेका छन्।
अनि अब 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 त्यस पछाडि अर्को के विचार हुन्छ त्यसमा?
अनि अब प्रतिस्पर्धा
त्यो विचार जबरजस्ती लिएर आयो भने त्यो चाहिँ के भने फुटलाई यो औचित्य प्रमाण गर्नेको लागि तानतुन गरेर भन्ने कुरा मात्रै हुन्, अरू केही छैन त्यसमा।
सिकेदेखि विप्लव समेत त चुनावी प्रतिस्पर्धामा आउँछु भनिसके, कोही आइसके भनेपछि
सबै आइस त्यसको विकल्पै छैन। जुन भू राजनीतिक अवस्था नेपालको छ, अहिलेको दुनियाँको जुन अवस्था छ, जनताबाट निर्वाचित, जनताबाट स्वीकृत नेतृत्व हुने बाहेक अरू तरिकाले अब जान्छु भन्ने अवस्था अहिले छैन।
अति विकल्पहरू सकिएका छन्।
ती सबै सिद्धिए।
यो 2-4 दिन भयो मध्यावधि निर्वाचनको मानसिकतामा केपी ओली छन् भनेर राजेन्द्र लिङ्गदेलले पनि हिजो अस्ति बोल्दै थिए। माओवादीका एकजना सचिवले पनि बोले, लीलामणि पोखरेलले हिजो, अरूले पनि फाटाफुट्टा बोलिरहेछन्। अनि राजेन्द्र पाण्डे पनि हिजो एउटा सार्वजनिक कार्यक्रममा केपी ओलीको दाउ भनेको त्यतिखेरको संसद विघटनको तुस पोख्ने दाउ हो भनिरहेछन्।
होइन, त्यस्तो होइन। पहिलो कुरो त के छ भने एमाले अहिले 2-3 वर्ष बेसरी मिहिनेत गरेर 84मा बहुमत ल्याउन प्रयत्न गरिरहेछ होइन। त्यसको लागि हामीलाई अलिकति समय चाहिन्छ है। त्यो समय अगावै त्यो चिजतिर जाने भनेको त्यो तपाईँको मिसनमा धक्का लाग्छ, त्यो गलत बाटो धक्का लाग्छ, त्यो गलत बाटो हुन्छ।
एमाले मिसनमा धक्का लाग्छ।
अब कुराकानी गर्दै जाँदा कहाँ के सन्तुष्टि असन्तुष्टि या व्यक्त गर्ने क्रममा त्यो व्यक्त गरेका कुरालाई लिएर मान्छेले विश्लेषण गरे होलान्। तर केपी ओली र नेकपा एमाले अहिले 84को मिसनमा बहुमत ल्याएर सरकार बनाउनेमा छन्। अहिले कुनै
82, 83मा छैनन् नि।
छैन, यो 82 83मा अलि तयारी पुग्दैन, किनभने यो त अब अहिले त हामी सेकेन्ड पार्टी मात्रै छौँ, फर्स्ट पार्टी पनि बहुमतमा छैन है। अब कङ्ग्रेस 88 सिट छ, जम्मा 138 सिट चाहिँ चाहिन्छ।
138 भने 50 सिट त्यसमा प्लस गर्नुपर्छ। एमाले त अझ 60 सिट प्लस गर्नुपर्छ। अब त्यो 60 सिट प्लस गर्दाखेरि खालि प्रत्यक्षतिर मात्रै जितेर पनि हुँदैन, समानुपातिको भोट पनि बढाउनुपर्छ। त्यसो भएको हुनाले त्यो भोट बढाउन त म्यासिभली सङ्गठनात्मक काम गर्नु पर्यो। अहिले एमाले आन्तरिक सङ्गठनात्मक सुदृढीकरणमा लागिरहेछ। सुदृढीकरणको चाहिँ हामीले इयर पनि बनाएका छौँ यसलाई। अहिले जिल्ला अधिवेशनहरू भइरहेका छन्, तलका अधिवेशनहरू भइरहेका छन्। त्यो अधिवेशन भएर म्यासिभ पिपुलमा जाने प्रोग्रामहरू बनाएर जानुपर्छ। अनि 84को मिसन पुरा हुन्छ, त्यसको लागि समय लाग्छ अलिकति। र अहिले मान्छेले जे भनेका छन् त्यो गलत हो। त्यो बाटो एमालेको लागि मूर्खतापूर्ण बाटो हुन्छ,
पछि केपी ओली मध्यावधिको सोचमा होइन, अहिलेको लागि एमालेको लागि मध्यावधि घातक हुन सक्छ।
घातक हुन्छ, किनभने हाम्रो मिसन
किन फेरि चर्चा गरिरहेछन् केही साथीहरूले?
होइन। अब यो खाल यस्तो हो, अब कङ्ग्रेस नेतृत्वको सरकार भनौँ न, त्यो अघिल्लो अब नेतृत्व प्रचण्डले गरे पनि ठुलो दल कङ्ग्रेस थियो, त्यो चाहिँ भत्किएपछि मान्छेलाई त्यस्तो लागेको हुनसक्छ। नेपाली कङ्ग्रेसको त्यो के हो क्यारेक्टर भने आफू नभएपछि अब अनेकौँ खालको वितण्डपूर्ण कुराहरू उनीहरू गर्छन्। कङ्ग्रेसलाई आफू सरकारमा हुनैपर्छ, सकेसम्म नेतृत्वमा हुनुपर्छ, अनि मात्रै उसलाई डेमोक्रेसी हुन्छ, अनि मात्रै अरू चिज हुन्छ, अनि मात्रै चाहिँ के भने स्थायित्व हुन्छ। कङ्ग्रेस बाहिर भएपछि हुँदैन भन्ने उनीहरूको विश्लेषण सधैँभरि रहँदै आएको, त्यो नयाँ कुरो होइन। त्यो
काङ्ग्रेस मानसिकता
काङ्ग्रेस मानसिकता हो। अलि एकाध
आउँछ र अब तत्काल काङ्ग्रेस सत्तामा आउने कुनै सम्भावना सङ्केत
त्यो अब 84 यता आउँदैन, 84 पछाडि झन् आउँदैन,
84 अगाडि पनि आउँदैन, 84 पछाडि त सम्भवै छैन।
पछाडि त झन् सम्भव छैन।
त्यसो भए भनेपछि करिब करिब 10 वर्ष यो मुलुकमा अब काङ्ग्रेस रहँदैन, सत्तामा रहँदैन, त्यस्तो होला र परिस्थिति।
यदि स्मुथली यो स्थिति गयो, कुनै मध्यावधि आदि इत्यादि भएन भने 84मा सामान्य ढङ्गले निर्वाचन भयो भने कङ्ग्रेस तल जान्छ।
भनेपछि तपाईँहरू प्रचण्डको मतले थपेपछि 25-30 सिट बढ्छ भन्ने हिसाब किताबमा हुनुहुन्छ।
होइन, प्रचण्डको मत
प्रचण्डका 2500, प्रचण्डका 5000, प्रचण्डका 8000 भोट थपेपछि एमालेलाई पनि हुन्छ।
होइन, अहिले त्यो निश्चित भइसकेको छैन, त्यतिखेर परिस्थितिमा निर्धारित हुन्छ
कहाँ जान र प्रचण्ड? मान्छे त व्यङ्ग्य गरेर अब प्रचण्डको जाने बाटो उही पूर्व राजा ज्ञानेन्द्र शाहसँग मात्रै हो अब गठबन्धन भनिरहेछन्। एक थरी मान्छेले व्यङ्ग्य गरेर जान त अब कहाँ जाला न प्रचण्ड? एकै लड्ने प्रतिस्पर्धा गर्ने क्षमता छैन।
होइन। त्यो त्यतिखेर चुनावको बेलाको परिस्थिति आकलन गरेर अब चुनावी समीकरण या अन्यथा हुन पनि सक्छ। तर अहिले नै त्यो अहिले एमाले आफू एक्लैले बहुमत ल्याउने हिसाबले लागिरहेछ।
अहिले एमाले एकल बहुमतको प्रयासमा छ। भनेपछि प्रचण्डहरू थपेपछि झनै ढुक्क भइहाल्यो।
अब थपिने कुरा त त्यतिखेर परिस्थिति निर्धारित हुन्छ।
माधव नेपाल चाहिँ आउँदैनन् होइन?
अब माधव नेपालको अब खोइ उहाँ के कस्तो मनस्थिति छ, बाहिर बोलिरहेको हेर्दाखेरि त राम्रो छाड लाग्दैन।
उकुस मुकुस भइरहेछ सरकारमा बस्न, छटपटी बनाए, मलाई हेपे, कुनै पनि छलफल नीति तथा कार्यक्रममा समेत मलाई व्यवस्था गरे अनि त्यो सरकारमा बस्नु के अर्थ भनेको छैन बुढा नीलकण्ठमा गएर।
एउटा यस्तो एउटा यस्तो यस्तो होइन, नीति कार्यक्रमको सन्दर्भमा त कस्तो छ भने नीति कार्यक्रमको सन्दर्भमा पर्याप्त छलफल भएन भन्ने नै छ।
त्यो त एमालेको पनि रहेछ।
पर्याप्त छलफल भएन भन्ने नै छ। इभन चाहिँ बजेटकै बारेमा नि पर्याप्त छलफल भएन भन्ने छ होइन। तर ती चाहिँ के भने अब कतिपय टेक्निकल कुराहरू ती मिलाउनु पर्ने हुन्छ। मूलत बजेट ल्याउँदा, नीति कार्यक्रम ल्याउँदा, मेजर पोलिटिकल नियुक्तिहरू हुँदा या मेजर अरू नीतिगत के अरे तपाईँको ठुला निर्णयहरू गर्दा त गठबन्धन बिचमा राम्रो छलफल गरेर गर्नु राम्रो हुन्छ। तर ती चिजहरू सुधारेर जानुपर्छ। यो गठबन्धन यताउति गर्नेतिर लाग्नु हुँदैन।
तपाईँको पार्टी अध्यक्ष केपी ओलीले फेरि बजेट चाहिँ यो माओवादी नेता वर्षमान पुनको जस्तो देखेँ मैले, प्रचण्ड चाहिँ भन्नु भएन, वर्षमान पुनको भन्नुभयो, असन्तुष्टि व्यक्त गर्नुभयो, संसदमा त्यसको आलोचना गर्नु भनेर निर्देशन पनि दिनुभएन हिजो।
होइन, त्यस्तो पनि होइन। यो बजेट हामी पास गर्छौँ, सुन्नु न, बजेट हामी पास गर्छौँ होइन, त्यसमा कुनै दुविधा छैन।
यसो सङ्केत के हो?
तर अब बजेट ल्याउँदाखेरि भएका कमी कमजोरी सुधार्नुपर्छ, त्यो कुरा पनि भन्छौँ।
हामी बाहिर सुन्दाखेरि के सुन्छौँ, अहिलेको सरकार ओली निर्देशित, सरकार भन्ने सुन्छौँ। ओली फेरि बजेट अर्थमन्त्री ल्यायो भने असन्तुष्टि पुग्छन्।
होइन, ओली निर्देशित भनेर कस्तो भन्दाखेरि अब त्यो ठुलो दल भएकोले भने मान्छेले होइन,
अब प्रचण्डलाई त भन्न सकेनन्, वर्षमालाई भने केपी ओली चल्छ नि त फेरि सरकारमा, कहाँ प्रचण्डको त्यो छ र अहिले त हिम्मत।
होइन बुझेँ, होइन बुझेँ, तर चाहिँ के भने अब त्यो ठुलो दल भएको कारणले, समीकरण परिवर्तन भएर आएको कारणले मान्छेलाई त्यस्तो लाग्यो हो है। सामान्यतया यो सरदर गठबन्धन जसरी चल्छ त्यसरी नै चलिरहेछ। त्यसमा अब हाम्रो प्रचण्ड पनि खेलाडी नै मान्छे हो। उहाँले चाहिँ के भने अब बजेटमा काहीँ राम्रो छलफल भएन, के भएन, या काहीँ त्रुटि भयो भने खोइ के गरे अर्थमन्त्रीले भनिदिनु भयो होला।
त्यो पनि भनिसक्नु प्रचण्डले, भनिसक्नु भएको छ।
अहिले बुझ्ने त्यो भनेपछि चाहिँ के भने
मैले एउटा भनेको थिएँ, अर्कै कुरो आयो, के हो म बुझ्छु भन्दै हुन्छ उहाँ सबै त्यसो भन्नुहुन्छ।
अब त्यो होइन अब प्रचण्ड चाहिँ के भने सबै उहाँलाई थाहा भएकै हुन्छ।
प्रधानमन्त्रीलाई थाहा पनि हुनुपर्छ, तपाईँ आफै पूर्व मन्त्री हो।
तर उहाँले चाहिँ के भने त्यो बाहिर भनिदिने हो मान्छेको मुखमा बुझो लगाउन लागि होइन। अब त्यही विश्वास गरेर अब केपी ओली कामरेडले वर्षमालाई भन्नुभयो होला, प्रचण्डलाई नभन्नुभयो होला, किन मलाई थाहा भएन भनेपछि त भन्ने कुरो पनि भएन।
अब मुलुकको कार्यकारीले त्यसो भनेपछि
अब थाहा त किन नहुनु, थाहा त सबै हुन्छ, सल्लाह गरेरै आएको हो होइन। तर उम्किने हुन्छ नि बाटो, त्यो उम्किनको लागि उहाँको त चलनै छ
अनि अघिल्लो सरकारमा पनि पुष्पकमल दाहाल प्रचण्डले डाक्टर प्रकाश महतलाई त्यही आरोप लगाउनु भयो, मैले भनेको मानेनन् अर्थमन्त्रीले। अहिले पनि त्यही भन्दैछन्, आफ्नै पार्टीको नेता हुँदाखेरि पनि।
होइन, के को नमान्नु
मैले एउटा सुझाएको थिएँ, अर्को ल्याएछन् वर्षमाले भनेर एउटा सार्वजनिक कार्यक्रममा प्याट्ट प्रचण्डले बोले।
होइन, त्यो उहाँको तरिका हो
यो असन्तुष्टि किन केपी ओलीको ठ्याक्कै?
होइन। राम्रो छलफल भएन भन्ने हो, असन्तुष्टि होइन, टिप्पणी हो त्यो।
फेरि मान्छेले अर्कै सङ्केत गरिहाल्छन्, ओलीको असन्तुष्टि सरकारप्रति आउने बित्तिकै गठबन्धन के हो भन्छन्। फेरि
होइन, त्यस्तो केही हुँदैन, गठबन्धन अहिले के पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन होइन। त्यसले चाहिँ मुलुक विकासमा राम्रो छाप पर्दैन र त्यसको दुष्प्रभाव पार्टीहरूको पपुलारिटीमा पर्छ,
यसको दुष्प्रभाव आम मानिसमा धेरै निराशा छ।
पार्टीहरूको पपुलारिटीमा पर्छ।
हो, पार्टी ठुला पार्टीमाथि त आक्रोश छ युवाहरूको।
त्यस पछाडि अब हिजो पनि हामीले यस्तै काममा कतिपय त्रुटिहरू गर्दाखेरि अब यो रासोपा जस्ता दलहरू अगाडि आए, न उनीहरूको इतिहास छ, न लडेको केही छ, न सिद्धान्त छ, न कार्यक्रम छ, न दृष्टिकोण छ होइन, न डेस्टिनेसन छ, केही पनि छैन नि। त्यत्तिकै आरो
सबैले भाइ एमाले भन्छन् रासोपालाई अहिले।
सुन होइन, सबै हाई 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 गरेर लिएर आयो त्यत्तिकै हावामा।
ओ
किनभने त्यो चाहिँ ठुला पार्टीहरूले आफ्नो काम गर्दा गरेका त्रुटिहरूको कारणले जन्मिएको पार्टी हो त्यो। अहिले फेरि हामीले त्यही त्रुटि अब मान्छे सङ्लिन थालिरहेको थिए होइन, सङ्लिन थालिरहेको थिए होइन, यो यस्तो यस्तो गरेर नहुने रहेछ, मेजर पार्टीहरू नै हुन् भन्ने इलामको चुनावले पनि देखायो। मैले भने पनि थिएँ कि एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ, रासोपा आउँछ आउँछ भनेर हल्ला गरेको थिएँ, मैले कुनै हालतमा आउँदैन भनेको थिएँ है। तर अब त्यो चुनावले नि के देखायो भने अलिकति
वैकल्पिक शक्ति र पहिचानवादीको त अवसानै गरिदियो।
अब त्यसो भएपछि के हो भने त्यो सङ्लिन थालेको सङ्केत हो त्यो। अब फेरि हामी त्यस्तै त्रुटि गऱ्यौँ भने अर्को कुनै अर्को निस्किन्छ फेरि त्यो भोट समेट्ने, बुझ्ने त्यो आउन।
अब बालेहरू आउँछन् भन्ने चर्चा छ बजारमा। अनि
त्यसैले हामीले फुकी फुकी कदम चाल्नुपर्छ है। र हामीले यो सबै समीकरण फेरिरहने, जनताका समस्यालाई हो व्यवस्था गर्ने, प्रदेशको हालत त्यही छ, केन्द्रको त्यही गर्ने, यो खालको गल्ती गर्नु हुँदैन।
कुरो उठिहाल्यो, यो 2-4 दिन भयो तपाईँको पार्टी अध्यक्षले बालेन शाहप्रति लक्षित गरी टिप्पणी गर्नुभएको छ, आलोचना थाल्नु भएको छ। ठ्याक्कै नाम चाहिँ लिनुहुन्न, फोहोर लगेर दैलोमा फ्याल्ने भनेर आलोचना गर्नुहुन्छ।
होइन, त्यो त मैले पनि एक दुई ठाउँ भने, त्यो कस्तो अराजकता हो त्यो।
हो,
के हो भने तपाईँ एकछिनलाई अब कहाँ के रिस उठ्यो
सामाजिक सञ्जालमा कमेन्ट देख्नु भएको छ, अब पालो अवसान केपी ओलीको भनिरहेछन्।
भन्छन् कि अब त्यो त यस्तो छ
एकचोटि बोल्दाखेरि अस्तिको निर्वाचनमा भक्तपुर 2 मा महेश बस्ने सकियो, अब ओलीको पालो भनिरहेछन्।
होइन, होइन यस्तो हो। त्यो एमाले भनेको कस्तो पार्टी हो भने यो चाहिँ एउटा ठुलो जनमत आफैमा छ यसमा, कुरो हुँदैन नि त। दुई चारजना मान्छेले 10-20 जनाले 200-400ले यताउति गर्दैमा त्यो केही भइहाल्ने हुँदैन। एमाले असन्तुष्टि होला, तर त्यो असन्तुष्टि त्यहीँभित्र डाइजेस्ट भएर त्यहीँभित्र चलिरहन्छ होइन। यो आफ्नो एउटा निश्चित जनमत यसको आफ्नै छ, त्यो तलमाथि हुँदैन।
बाँकी प्लस एउटा फ्लक्चुएट जुन भोट छ समाजको त्यो अलिअलि तलमाथि हुने हो। त्यो फ्लक्चुएट भोट लाई प्रभाव पार्ने यिनीहरू सबैले, होइन। अनि सहर बजारमा अब जस्तो भ्याली भनौँ, मान्छेमा जहाँ अलिक बढी असन्तुष्टिहरू छन्, केही धेरै हुनुपर्थ्यो भन्ने, केही नै नभएको होइन तर धेरै हुनुपर्थ्यो भन्ने मान्छे जुन अपेक्षा छ, खास गरी नेपालको शिक्षामा जुन विकृतिहरू छ, नेपालको शिक्षा जुन खालको समय सापेक्ष छैन, रोजगारमूलक छैन, त्यसप्रतिको असन्तुष्टि अनेकौँ हिसाबले त्यसप्रतिको असन्तुष्टि र गलत शिक्षा नीतिको कारणले उत्पादन भएका बेरोजगार मान्छेहरूको असन्तुष्टि को रिफ्लेक्सन चाहिँ के भने अलि पर्ने हो।
राज्यले अवसर नदिनुको कारण, राज्यले रोजगारी नदिनुको कारण पनि हो।
मुख्य त्यही त शिक्षा नीतिको कारणले हो। जस्तो अब तपाईँको एकछिनको लागि म उदाहरण भन्छु, त्यो विराटनगर जोगमुनीदेखि लिएर इटरीसम्मका जति पनि उद्योगका मेजर कामदारहरू सबै बाहिरबाट छन्,
सबै धेरै जसो भारतीय कामदारहरू छन्।
भारतीय कामदार किन छन् भने हामीसित ट्रेन्ड कामदार छैन।
अनि
हामीले
मारवाडीका कारखानामा भारतीय कामदार।
किनभने त्यो हामीसित ट्रेन्ड मान्छे छैन।
अनि
हामी आइए पढाउँछौँ, बिए पढाउँछौँ, त्यो न उसले परम्परागत सिप पनि बिर्स्यो र नयाँ पनि केही सिक्दैन। उसले कदेखि ज्ञसम्म, एदेखि जेडसम्म, 1देखि 0देखि 100सम्म मात्रै बुझ्दछ, अरू केही पनि बुझ्दैन, होइन। अब त्यो के, अब यो शिक्षा नीतिलाई सिफ्ट गर्नुपर्छ भन्ने बहस 5-7 वर्षदेखि चलिरहेछ, तर कार्यान्वयन पनि भइरहेको छैन।
अब रासोपाको तगडा नै शिक्षा मन्त्री हुनुहुन्छ सुमना श्रेष्ठ, अलिअलि हल्ला खल्ला गर्दै हुनुहुन्छ।
त्यो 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 अब त्यो त स्टन्टबाजी हुन्छ अलि दिन, हुने केही पनि होइन, त्यो मैले छाँट देखिसकेँ।
तपाईँ सङ्केत देखिरहनु भएको छैन।
सर यो शिक्षा नीतिलाई कसरी नयाँ उसमा लिएर जाने भन्ने त केही कामै सुरु भएको देख्दिनँ म। अब राजनीति गर्न पाइँदैन, यो ठिकै छ, त्यो राजनीति गर्न पाइँदैन त अहिले उहाँहरूले मात्रै भन्ने कुरो त होइन, हामीले कानुनमै लेखाएको छौँ त्यो
अहिले त सबै दलले भन्न थालिसके, जनआक्रोश भएपछि
होइन, कानुनमै लेखिसकेको छ बाबु, कानुन नै पाइँदैन भन्ने छ।
छैन।
भनेपछि त्यो चिज चाहिँ स्टन्टबाजी गरेर केही अर्थ छैन। अर्थ के हुन्छ भने यो जुन हाम्रो करिकुलम छ त्यसमा ड्रास्टिकली चेन्ज गर्नुपर्छ। जस्तो कि अब विदेशमा जाँदा युरोप अमेरिका किन आकर्षित हुन्छ मान्छे भन्दाखेरि उनीहरूले 4 दिन पढाइ हुन्छ, 3 दिन कमाउन पाउँछन्, त्यही कमाएर त्यही पढाइमा खर्च गर्छन्। पढाइ स्ट्यान्डर्ड पनि छ, अनि त्यो चाहिँ शोधमूलक पढाइहरू छ,
व्यवहारिक छ,
व्यवहारिक छ, घोकन्ते खालको छैन। त्यसले गर्दा
हाम्रो जस्तो घोकन्ते छैन।
अनि समयमा सबै चिज हुन्छ, होइन। परीक्षा अहिले भयो, अब हामी कहाँ त यहाँ के भने परीक्षा भयो 6 महिना पछाडि कपी हरायो भनिदिन्छ, जिम्मेवारी
रिजल्ट कहिले आउँछ टियुको ठेगान छैन।
ठेगान हुँदैन। 2 वर्षको चाहिँ कार्यक्रम छ भने 3 वर्ष लाग्छ यहाँ।
अनि +2 बस्छ सकेर बस्छन् विद्यार्थी,
अनि त्यो पारिसकेपछि, त्यो पढिसकेपछि पनि कुनै अनट्रेन्ड मान्छे छ, त्यो काम गर्ने चाहिँ सिप छैन त्यो।
केमा काम गर्ने, कहाँ काम गर्ने?
त्यसले गर्दाखेरि के भने यो मेजर चिज के हो भने यो हामीले यो अहिले हाम्रो जुन समाजलाई अलिकति सिफ्ट गर्नको निम्ति यो शिक्षा नीति, यसका करिकुलमहरू मेजर चिज फ्याक्टर हो। त्यो चिज चाहिँ के भने नयाँ ढङ्गले रिस्ट्रक्चरिङ नभइकन अरू धेरै चिज हुँदैन।
बालेनको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
बालेनको यस्तो छ, काम थोरै स्टन्टबाजी बढी
त युवाहरू व्यापक काम भइरहेछ भन्छन्, युवाहरू फेरि ज्यान फालेर प्रचार गरिरहेछन्।
छ। सुन्नु होइन, यस्तो छ, सुधारका कामहरू गरेकै छन्, सुधारका कामहरू होइन, त्यसलाई चाहिँ के भने गरेको कुरालाई म नगरेको भन्दिनँ।
अनि
तर अघिल्लो साल, यो आर्थिक वर्ष होइन, अघिल्लो आर्थिक वर्ष काठमाडौँ महानगरको मैले सबै त्यहाँ हेरेँ काम गरेको स्ट्याटस, खर्च पनि हेरेँ, जम्मा चाहिँ 25 अरब चान्चुनको बजेट आएकोमा जम्मा 8 अरब मात्रै खर्च भएर रहेछ है।
खर्च पनि हेर्नुभयो होला कति खर्च।
आखिर खर्च कति गर्यो त त्यसले भन्दा 8 3 24, 1/3 मात्रै गर्यो। त्यो क्षमता के हुन्छ भने योजना छनौट गर्ने, त्यसलाई निर्णय गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यो सबै क्षमता त्यसमा देखिएन। अनि केही सुधारका कामहरू जस्तो यहाँका शिक्षा विद्यार्थी आदि इत्यादिका सुधारका कतिपय चिजहरू गरेकै छन् होइन, त्यसमा म नगरेको भन्दिनँ। तर जुन ढङ्गको मान्छे हौवा छ नि, त्यही भन्नुहोस् न, अपेक्षा र हौवा छ, त्यो चाहिँ के भने त्यही डाटाले देखाउँछ नि।
जुन खालको अपेक्षा पनि छ नि।
दोस्रो कुरा के भने अब उहाँ श्रीमती चढेको गाडी चाहिँ कहाँ कसले ट्राफिकले रोकिदियो, अब सिंहदरबार जलाइन्छ भने
अब पुष्पकमल दाहाल प्रचण्ड समात्नुपर्छ भने लागि परेछन्
सुन्नु न, सिंहदरबार जलाउने त्यो सिंहदरबार उनको हो,
नेपाली जनताको
त्यो त्यहाँ जनताको सम्पत्ति होइन त्यो।
3 करोड नेपाली जनताको पसिना हो।
त्यति जिम्मेवार मान्छेले त्यो खालको शब्दावली प्रयोग गर्ने, त्यो सोचाइ नै राख्नु कति घटिया कुरा हो। अब अहिले उदाहरणको लागि ल चाहिँ सडक विभागले चाहिँ या सडक मन्त्रीले सहयोग गरेन रे।
रघुवीर महासेठमाथि उहाँ आक्रोशित छन्।
ल बुझेँ, ल रघुवीर महासेठले गर्नु भएन भने त्यहाँ सडक विभाग भनेर त फेरि जनताको हो नि त्यो, होइन र? त्यहाँ त जनताका मान्छेहरू जान्छन्, जनताको सम्पत्ति हो त्यो, जनताको बिल्डिङ हो त्यो।
त्यही भनेको हामीले सामाजिक सञ्जालमा के लेखिरहेछन् साथीहरूले भनेदेखि युवाहरूले बल्ल बालन जस्ता मान्छे आए, ठाउँको ठाउँ ठिक पार्दो रहेछ भने।
ल अब के, अब त्यो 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 त्यहाँबाट धुलो उठ्छ, एकछिन त्यहाँबाट धुलो उठ्छ, सुन्नु न, त्यहाँ छ कि छ त्यो हिम छ एउटा।
के लाग्छ? त्यसमा हजारौँ लाइक, लाखौँ लाइक, लाखौँ कमेन्ट छ समर्थनमा, त्यो पनि जनमतै हो।
अब त्यो चाहिँ धुलो त्यहाँ उड्यो, त्यो कसले खान्छ त? अब त्यो रघुवीर महासेठले खान्छन् धुलो त, उति सिंहदरबारभित्र छ।
रघुवीरले रिङ रोड बनाइदिनु पर्यो।
त्यहाँ बाटोमा चाहिँ के भने बाटोमा तपाईँको चाहिँ हिँडिरहेका मान्छेले खाने हो नि धुलो त, पिपुलले खाने हो।
अनि उनको आक्रोश त
त्यो सजाय कसलाई हो त? त्यो सजाय त
रघुवीरले रिङ रोड बनाइदिनु पर्यो, रघुवीरले न्यु रोडमा फुटपाथ बढाउन दिनु पर्यो।
अब फुटपाथ बनाउन दिने सन्दर्भ चाहिँ के छ भने त्यहाँको लोकल पिपुलहरूको त्यो विरोध छ व्यापक। म पनि अस्ति त्यहाँ यसो हिँडेर जाँदाखेरि जुलुस नारा के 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 त्यो फुटपाथ बढाउने कुराको विरोधमा गर्दै थिएँ।
फेरि हिजो बालनले नगरपालिकाको मिटिङमा के भने, त्यो राजनीतिक कार्यकर्ता हुन्, तिनीहरू उफ्रेका हुन् भने।
त्यो बिचरा ती न्यु रोडका व्यापारी के को राजनीतिक कार्यकर्ता हुन्छन्, त्यहाँ चाहिँ भाडा लिएर बस्नु त्यो भन्छन् कि, तर त्यो होइन, त्यो होइन।
काङ्ग्रेस एमालेका झोले भने उनले। अनि
किन त्यसो गरे त भने उनीहरूको इन्ट्रेस्टमा धक्का लाग्ने भयो। अब त्यहाँ गाडी नगएपछि के हुन्छ, के अरे बिक्री हुँदैन, मान्छे जाँदैन नि त, साँघुरो बाटोपछि गाडी छिर्दैन त मान्छे बिक्री हुँदैन सामानहरू। त्यो त के भने कुनै काङ्ग्रेसको एमालेको के हो कसो हो भन्ने त्यहाँको मान्छेलाई मतलबै छैन। त्यहाँको मान्छेको मतलब के हो भने उनीहरूको बिजनेस के हुन्छ, व्यापार हुनु पर्यो, त्यो हो मतलब।
व्यापार हुनु पर्यो, व्यापार हुनु पर्यो, पैसा कमाउनु पर्यो।
अनि त्यसमा चाहिँ के भने अब फुटपाथ ठुलो बनाउनु पनि त्यहाँ त जरुरी चाहिँ छ, तर सडक पनि अझ चौडा जरुरी छ, दुइटै चिज आवश्यक छ।
त्यहाँ भत्काउन पनि सकिँदैन, विस्तार गर्ने सम्भवै छैन त्यहाँ।
अब त्यहाँ त्यो त सबै घर भत्काउनु पनि भएपछि त्यसलाई कसरी एडजस्टमेन्ट गरेर जाने भन्ने चाहिँ छलफल गर्ने हो नि त। त्यतिकैबाट चाहिँ के अरे भत्काउन थाल्ने या रोक्न थाल्ने खालको कुरा त होइन। त्यो मेजर उहाँको इस्यु न्यु रोडको कुरा हो। अब रिङ रोडको सन्दर्भ जहाँसम्म छ, रिङ रोड बनाउनु ढिलो भएको छ, त्यो सकेसम्म छिटो यो सरकारले चाइनिजहरूले बनाउँछु भनेका छन्, त्यो उनले संरचना त्यहाँको हटाइदिनु पर्यो भन्ने छ।
सरकार त्यो गर्न सक्दैन, महाराजगञ्जको सडककै संरचना भत्काउन सक्दैन।
त्यही त अब के अब संरचना कहाँ समस्या के छ त्यो सरकारले त्यसलाई पुरा गरेर बाटो सुरु गर्नै पर्छ, इमिडिएट गर्नुपर्छ। ढिलो भइसक्यो, त्यो इस्यु उठाउने जसले बालेनले उठाए पनि पिपुलले उठाए पनि त्यो ठिक छ होइन,
तर त्यहाँका जनताले साह्रै दुःख पाइरहेछन्।
त्यो ठिक छ त। त्यसै
तपाईँले देख्नु भएको छ त्यो बाटो हिँड्दाखेरि। अब रघुवीर महासेठले चासो राख्नु पर्यो। अब रघुवीर महासेठको मन्त्रालयमा प्रशस्तै बजेट पनि आएको छ। अब माओवादीहरूले के भने भन्दाखेरि केपी ओलीले आलोचना गरेर हुन्छ, सबैभन्दा बढी बजेट तिनै रघुवीरको, तिनै केपी ओलीका नजिकका पात्रको मन्त्रालयमा छ।
छैन छैन, त्यो गलत कुरा।
देवेन्द्र पौडेलले त्यो हिजो आरोप लाउँदै थिए।
अघि होइन, उहाँले लाउनुभयो योभन्दा अघिल्लो आर्थिक वर्षभन्दा अगाडि त्यहाँ 1 अरब खरब 67 अरब बजेट थियो, 1 खरब 67 अरब। गत साल घटाएर 1 खरब 4 अरब सुरुमा सिलिङ राखेको थिए, पछाडि बढाएर 1.57 जति पुर्याएको थियो। अहिले घटेर त्यो 1.51तिर आएको छ होइन। त्यो पैसा सबै लगाएर सहरीमा हालिदिएको छ। सहरीमा तपाईँ 48 अरब कि 44 अरबबाट 97 अरब कि कति पुगेको छ सहरीमा। त्यो सबै यो बढेको बजेट पनि तपाईँको यो यताउतिको तानेको बजेट पनि लगाएर सहरीमा एउटा हालेका छन्। अनि गृहमा बजेट भत्तै बढाएको छ, कसरी बढ्यो भन्ने किताब मैले पढ्न पाएको छैन।
अर्थमा पनि बढेको छ।
अब अर्थमा त्यो अनावश्यक बजेट राखिएको छ
फेरि एक थरी अर्थविदहरू त्यो परम्परा हो, विश्वमा त्यो चलन छ भन्छन्।
होइन। यस्तो अब त्यो इमर्जेन्सी पर्ने खालको केही बजेट त चाहिन्छ, तर चाहिने भन्दा बढी छ क्या त्यहाँ। त्यसरी अर्थमा बजेट चाहिँ तपाईँको राखिसकेपछि अब त्यो चाहिँ सम्बन्धित कुनै मन्त्रालयले खर्च त गर्दैन, त्यसमा त अर्थ त राखिरहने भयो। अनि त्यो बजेट कसरी खर्च हुन्छ विनियोजित नभएको बजेट? अनि टुक्रा टुक्रा त्यत्रो धेरै बजेट हालेर त्यो त दुरुपयोग हुन्छ। त्यो चाहिने भन्दा बढी बजेट भयो त्यहाँ। अब यो गृहमा कसरी विनियोजित गरिरहेको छ थाहा छैन। गृहमा पनि झन्डै झन्डै 20-30 अरब जति बजेट बढाएको छ, 25 देखि 30 अरबको बिचमा छ। एउटा 1 खरब 97 99 अरब कति पुगेको छ त्यहाँ अहिले होइन। भनेपछि
गृह मन्त्रालयमा
अब जब कि गृह मन्त्रालय
अब रवि लामिछानेले के गर्दैछन् कि?
अब त्यो हेरेको छैन मैले। जस्तो अब भूकम्प पीडित भनेर जुन पुनर्निर्माण भनेको छ त्यो कतातिर राखेको छ।
सहरीमा राखेको छ भने त अब मोटामोटी ठिक ठिकै भन्नु पर्ला, या गृहमा लगेर त्यो हालेको छ भने त्यो बढेको ठिकै भन्नु पर्ला। त भूकम्प पुनर्निर्माणको बजेट गृहमा हाल्नुपर्ने त कुनै कारणै छैन, होइन?
होइन, केपी ओलीले कहाँनिर देखे बजेटमा बेइमानी, त्यस कारण आलोचना गर्नुपर्छ भने।
अनि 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 तपाईँको अब के अरे 1 खरब बजेट बढ्दा मोटामोटी झन्डै 1 खरब बजेट बढ्यो। 1 खरब बजेट बढ्दा मन्त्रालयहरूमा अब सहरी विकास र गृह बाहेक त कहीँ पनि बढाएको छैन। अब कृषिलाई प्रायोरिटी बनाएको छ, कृषिमा बजेट त घटाएको छ,
एकपटक बढाएको थियो, त्यसपछि घटेको घट्या घटेछ।
घटिरहेछ। किन घटाएको छ भने मल खादको अलग राख्ने चलन थियो, मल खादको हटाइदिने हो भने त्यहाँ त तपाईँको 30 अरब बजेट पनि पुग्दैन, झन्डै 30 अरब मात्रै छ, जब कि 36 37
अनि वामपन्थीले भने जस्तो कृषि क्रान्ति कहाँ हुन्छ?
अनि 45 के अरे 35 भन्दा त सधैँ बढी नै बजेट हुन्थ्यो त्यहाँ। अब कृषि क्रान्ति गर्ने, उत्पादन वृद्धि गर्ने भनेर हामीले भनेका छौँ, त्यसको ठोस कार्ययोजना पनि छैन, बजेट पनि घटाएको छ।
के आयो त बजेटमा? के ल्यायो ओली, के ल्यायो प्रचण्ड र अर्थ वर्तमानले?
त्यसैले त्यसैले त्यसै त्यसैले त्यसै सुन्नुहोस् न, त्यसैले म के भन्छु भने जस्तो अब त्यो सबै त्यसको विनियोजन हेर्न पाएको छैन, त्यो किताब आएको छैन, मैले सोध्न गएको पनि छैन,
हामीले संसदमा पढेको त सुन्यौँ नि।
त्यो पढ्यो सुन्यो त्यो त मोटो नै आयो। जस्तो चाहिँ के भने सहरी विकासमा चाहिँ कति 97 कि कति यति भन्ने सुन्यो।
यति अर्ब पैसा।
अब त्यो के केमा हो भन्ने त हेरेको छैन। जस्तो गृहमा चाहिँ के भने अब गृह मन्त्रालय त सबभन्दा बढी शिक्षा, त्यसपछि भौतिक योजना, त्यसपछि अरू अरू हुँदै हुँदै गृह आउँथ्यो पछि। अब अहिले त गृह त सेकेन्डमा छ, शिक्षा पछाडि गृह छ, भौतिक योजनालाई पनि जितेर गएको छ। कति कसरी त्यो बजेट गयो?
अब हतियार किन्न हो कि सीमा सुरक्षाको लागि हो कि?
हतियार किन्ने हो यतिखेर होइन, सुन्नु न, यतिखेर हतियार किन्ने हो, कर्मचारीको तलब बढाउन सकेका छैन।
मुलुक डमडोल भइसक्यो,
3-4 वर्ष मुलुक डामाडोल छ, तपाईँ राजस्व उठिरहेको छ।
सहरका सबै सटर बन्द भइसके, गाउँतिर युवाहरू खाली भइसके।
यदि यति त त्यतिखेर हतियार किन्ने हो, यदि हतियार किन्ने हो भने त्यो त एकदमै गलत कुरा हुन्छ। हेर्नुहोस्, त्यो अलिक जरुरी छैन हामीलाई हतियार किन्ने, र त्यो अवस्था पनि छैन। हामीसित पैसा थियो भने किने हुन्थ्यो, पैसा पनि छैन। अनि मान्छेको सरकारी कर्मचारीलाई तलब नबढा 3-4 वर्ष भइसक्यो होइन।
यहाँ सरकारी कर्मचारीलाई तलब खुवाउन पाएको छैन। आर्थिक वृद्धि दरको लक्ष्य 6% राखेको छ।
त्यही त। अब त्यसो हुँदाखेरि चाहिँ के भने अरू कुरा छोडेर हतियार किन्नतिर यदि बजेट राखेको छ भने त्यो धेरै गलत हुन्छ, त हेर्नुपर्छ केमा छ।
भनेपछि गृह मन्त्रालयमा आवश्यकताभन्दा बढी बजेट गयो।
अलिक बढेको, हत्तै बढेको देखिया छ।
अब प्रदेशको कुरा गरौँ। कोशी प्रदेशमा केदार कार्कीले भर्खर चाबी बुझाएछन्, मुख्यमन्त्रीको हैसियतमा प्राप्त चाबी।
अनि त्यो भाइ चाहिँ के छ भने धेरै अपरिपक्व देखिए
केदार कार्की परिपक्व देखेनन्।
होइन, सुन्नुहोस्, एकदम अपरिपक्व। कस्तो भने अब मुख्यमन्त्री हुनुभयो, अलिक त्यसमा परिपक्वता देखाउनु पर्थ्यो। मेजोरिटी अर्कोतिर गइसकेपछि उहाँले त्यसमा चाहिँ धेरै यो बालहट गर्नु हुँदैन थियो।
यो सरकार त 68-5 को हो, अन्तिम हो नि त,
अन्तिम होस् कि जेसुकै होस्, मेजोरिटी गएपछि सिद्धिन
यो चलिरहन्छ।
किन चल्दैन? जस्तो एउटै धारामा पनि अझ यो त हाम्रो त्यहाँको के अरे प्रदेश प्रमुखले 5मा गर्नुभयो होइन। मेरो त धारणा के थियो, त्यो त दुईभन्दा दल चाहिँ के बढी दल मिलेर बहुमत पुग्ने थियो, 2मा आएको भए हुन्थ्यो।
संविधान अनुसार हुनु पर्यो नि त।
किन संविधान त 2 आउनु मिल्दैन भन्ने कहाँ छ?
दुईटा प्रक्रिया सबै सकिसक्यो,
सकियो कि, तर हिजो बहुमत पुगेन र पो सकियो, आज बहुमत पुग्यो त आइहाल्छ नि फेरि त,
त्यो पनि हुन्छ।
किन हुँदैन? कहाँ छ हुँदैन भन्ने?
प्रक्रिया पुग्दै गएपछि त्यो पनि फेरि फर्केर उही ठाउँमा पुगिन्छ।
होइन, कस्तो कुरा गर्नुहुन्छ त्यो कुनै होइन होइन होइन, सुन्नु न, त्यो हामी विज्ञ होइन, संविधान बनाएको हामीले।
यो चाहिँ मान्छेले बुझेनन्। विज्ञहरू पनि दुई थरी कुरा गर्छन्। लेखा तपाईँहरूले हो, आशय के हो?
अनि को विज्ञ भने बाहिर बसेर हामीले बनाएको संविधान बाहिर बसेर विश्लेषण गर्ने विज्ञ हुन्छ। हामी बनाउने मान्छे 8 वर्ष छलफल गरेर बनाइयो, त्यो चाहिँ के हो? अनभिज्ञ हो?
केस्रा केस्रा हामीले केला छौँ भन्छन् उनीहरू।
हामीले केस्रा केस्रा केलाएरै लेखा हो नि त। सुन्नु न, एउटा कुरा सामान्य लजिक, डेमोक्रेसीको लजिक के हो भने यो त तपाईँको संविधानमा हामीले के लेख्यौँ भने एकबाट ठुलो दल भएन भने 2मा जाने, 2 वा 2 भन्दा बढी पार्टी मिलेर पनि सरकार बन्न सकेन भने त्यो अवस्था छैन भने 3मा जाने हो, उसले बहुमत ल्याउन सकेन भने 5मा जाने हो, होइन?
ओहो, पाँचमा पनि विश्वास प्राप्त गर्न सक्ने मध्यावधि जाने हो।
अनि त्यो नसक्दाखेरि सुन्नु न, त्यो नसक्दाखेरि नै जाने हो, जब फेरि सक्यो भने त त्यहाँ आइहाल्छ नि फेरि त।
जनताको चाहना पनि बुझ्नुपर्ने। यतिखेर जनताले अस्ति भर्खर 15-16 महिना अगाडि चुनाव सकेको ढुङ्गाले हान्दैन, अनि
त्यही त भने त्यसैले के हो भन्दाखेरि त्यो 2मा बनाउनु पर्थ्यो सरकार। प्रदेश प्रमुखले
पछि फर्केर दुईमा पुग्नु पर्थ्यो।
त्यहाँ त्रुटि गर्नुभएको छ।
हिक्मत कार्कीले को यो सरकार चाहिँ त्रुटिपूर्ण छ।
अब होइन, 5मा बने पनि अब त्यो व्यक्तिगत ढङ्गले बन्यो 5मा चाहिँ होइन, जस्तो हिक्मत कार्कीले बहुमत पुर्याएको हिसाबले बन्यो त्यो। अब नेकपा एमाले चाहिँ के भने नेतृत्व गरेर भने नेकपा एमाले नेतृत्व गरेको दलले अरूसित मिलेर बनाएको सरकार बहुमत पुर्याएछ भने त आइहाल्छ नि त्यहाँ।
सांसदको हैसियतमा बन्यो, पार्टीको हैसियतमा त बनेन।
तपाईँ यसो विचार गर्नुहोस् त, एमाले छ त्यहाँ, माओवादी छ त्यहाँ, दुईवटा दल मिलेर बहुमत पुगिरहेछ भने त्यो त दुई अन्तरको पर्ने सरकार होइन र?
म त्यहाँ अझै जानु भएन, मुलुक बर्बाद पार्नु भएन अहिलेको।
किन मध्य जनताले डन्ठा हान्छन् नि,
अब अनि त्यही माथि पहिचानवादीहरू गौँडा कुँडेर बसिरहेछन्, अनि
विकास गर भनेर पठाएको चुनेर, अनि विकास सिकास गर्नु छैन, खालि लडाइँ मात्रै गरेको छ, सरकार मात्रै फेरेको छ, अनि
एक एक महिनामा सरकार फेरेको छ। यहाँ मात्र होइन, मध्यावधिको कुरा गरेको छ।
मध्यावधिमा आज के भन्छन् त?
अब उहाँ मधेस प्रदेशमा जनमतलाई दिने तपाईँहरू हो फेरि। यो पनि अनौठो, अर्को अनौठो यो फेरि।
त्यो त तपाईँको अहिलेको जुन पार्टीहरूको जुन चाहिँ के भने स्ट्रेन्थ छ संसदभित्र, त्यसको बाध्यता हो त,
अहिलेको यो निर्वाचन परिणामको बाध्यता सुदूरपश्चिममा उस्तै छ।
बाध्यता हो त्यो।
माओवादी र एमाले सरकारमा जाने छाँटकाट छैन अहिलेसम्म।
त्यो बाध्यता हो होइन। त्यसो भएको हुनाले चाहिँ त्यो बाध्यताले गर्दाखेरि यो अब तुरुन्तै मध्यावधिमा जान पनि भएन, अर्को हिसाबको समीकरण बहुमत पुग्ने स्थिति पनि भएन। अनि अब कसैसित जाउँ, मलाई चाहियो भनेपछि त के गर्ने, ल खाऊ भन्नु परेन।
यसले त यो सङ्घीयतामाथि त मान्छेले छोडे विश्वास गर्न।
होइन, कसले विश्वास गरेको छ र यो सङ्घीयतामाथि? यो त सुरुमै यस्तो छ नि नेपाल, सुन्नु न कुरा सुन्नु न, यस्तो कि के छ भने नेपालको जुन सङ्घीयता छ संविधानले व्यवस्था गरेको, तपाईँहरूले पनि एउटा के गर्नुहोस् भने नि, यो कुनै सङ्घीयताको मूल स्पिरिट यसमा त्यो संविधानमै छैन।
यस्तो सङ्घीयता यस्तो खालको, तपाईँ पूर्व मुख्यमन्त्री
यसलाई मैले के भन्ने गरेको छु, यो चाहिँ हाम्रो तीन तहका सरकार बनायौँ र अधिकार डिसेन्ट्रलाइज गऱ्यौँ, त्यति हो यो
यो मात्रै अधिकारको भागभन्डा हो, वितरण हो, अरू केही होइन।
अधिकारको चाहिँ वितरण हो, अरू होइन। यो कहाँ सङ्घीयता?
यो सो निर्णय गर्ने
ए सुन्नु न एकछिन ल।
यो ठ्याक्कै
अब के हो भन्दाखेरि सङ्घीयता भनेको त सङ्घ तल ती के प्रदेशहरूको पनि आफ्नो कतिपय चिज राइट हुन्छ, तिनीहरूको स्वायत्तता भनेको पुरै चुडिने छुटिने चङ्गाको धागो चुडिने जस्तो त होइन।
ल भन्नुहोस् त हुन्छ।
तर चाहिँ के भने अब सरकार बनाउँदाखेरि केन्द्रमा एउटा समीकरण बन्यो, प्रदेशमा अर्को पनि बन्न सक्छ। तर अहिले त्यस्तो स्थिति छ त, केन्द्रमा जे बन्यो त्यो चाहिँ के भने एउटा मन्त्री नियुक्ति गर्दाखेरि केन्द्रको मुख ताक्नुपर्छ अहिले।
बारम्बार मुख्यमन्त्री काठमाडौँ आइपुग्छन्।
अब तपाईँको चाहिँ के भने यो बजेट पनि माथि हेर्नुपर्छ, बजेट चाहिँ कति दिने मलाई भनेर हात थाप्नुपर्छ। यो अर्को कुरा अलिकति भएका अधिकार पनि ती सरकारहरूले प्रयोग गर्न चाहिँ सकेका छैनन्, किन हाम्रा ती सरकारहरू प्रायः सबै अयोग्यै भयो भन्छु म, क्षमताहीन छन् है। अनि त्यसपछि के हुन्छ भने उनीहरूले आफूले सिर्जना गर्न सक्दैनन् केही पनि, आफूले क्रिएट गर्नु पऱ्यो नि त, आफ्नो बजेट क्रिएट गर्नु पऱ्यो, आफ्नो प्लानिङ क्रिएट गर्नु पऱ्यो, मास्टर प्लान प्रदेशको हुनु पऱ्यो, त्यो कानुन आफूले बनाउनु पऱ्यो। कानुन पनि बनाउँदैनन्, बजेटको लागि आफूले केही नयाँ सिर्जना गर्दैनन्, माथि केही मुख ताक्छन्। अनि एउटा मन्त्री र एउटा सामान्य मान्छे नियुक्ति गर्दा पनि माथि केही मुख ताक्छन् होइन। अनि समीकरण पनि जे केन्द्रमा बन्यो त्यही सबैतिर बन्नुपर्छ भन्ने छैन नि त। त आफ्नो त्यहाँको कम्फर्टेबल के हुन्छ त्यसमा बनाउन पनि सकिने हो।
त्यही हो, तपाईँको अनुभव पनि त्यही हो।
सङ्घीयतामा त भने मेरो अनुभव होइन कि अनुभव त अब के अनुभवको कुरा गरेर यहाँ त त्यही नै छ। तर सङ्घीयता भएका देशहरू हेर्नुहोस् न, अमेरिकामा हेर्नुहोस्, स्विजरल्यान्डमा हेर्नुहोस्, त्यो यस्तो छैन नि त। यो त उनीहरूसित लगभग लगभग धेरै अधिकारहरू हुन्छ प्रदेश।
पुनर्विचार गरौँ नि त सङ्घीयता, धर्मनिरपेक्षता, शासकीय स्वरूप र निर्वाचन प्रणालीमा एकचोटि पुनर्विचार गर्नु पर्यो 72को संविधानमा।
होइन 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 होइन, धर्मनिरपेक्ष, यसो सुन्नुहोस्, धर्मनिरपेक्षता भन्ने चाहिँ डेमोक्रेसीको त्यो अभिन्न अङ्ग हो। किनभने तपाईँ राजनीतिक अधिकार अलिक कमजोर मान्छेलाई चाहिँ नदिने, बलिया मान्छेलाई मात्रै दिने हुन्छ र? राजनीतिक अधिकार धेरै ठुलो समूहलाई मात्रै दिने, सानोलाई नदिने भन्ने हुन्छ र? या एउटा कम्युनिटी छ थोरै, अब के अरे 50,000 लाखको कम्युनिटी छ, त्यसलाई चाहिँ त्यो राजनीतिक अधिकार नदिने किन त्यो सानो छ भनेर हुन्छ र? सबैको लागि समान हो नि त्यो त। राज्यले त सबैलाई समान अधिकार दिनु पऱ्यो नि।
त्यो राजनीतिक अधिकार जसरी दिइन्छ, सांस्कृतिक धार्मिक अधिकार पनि त्यसरी नै हो। कुनै समूह ठुलो होला, कुनै समूह सानो होला, कसैका धर्ममा पनि दुष्प्रभाव नपर्ने गरी सबै धर्मलाई राज्यले रिकग्निसन गर्ने हो, त्यो समान ट्रिटमेन्ट गर्ने हो, त्यो धर्मनिरपेक्षता।
72को संविधानका केही प्रावधान चाहिँ अब गहिरो बहस गर्नुपर्ने अवस्था आइसक्यो।
अहिले
यो निर्वाचन प्रणालीमा पनि ठिकठाक लागेन।
मैले चाहिँ सबैभन्दा बढी यो निर्वाचन प्रणालीमा भनेको छु, यो पुनर्विचार गर्नुपर्छ।
यो समानुपातिक चाहिँ
राष्ट्रिय सभालाई फुल्ली समानुपातिक गरिदिने माथिल्लो सदनलाई, होइन, तल उम्मेदवार उठाउँदा सकेसम्म समावेशी हिसाबले सकेसम्म गर्ने र तल चाहिँ के भने समानुपातिक भन्ने चाहिँ चिजले यो सधैँ अस्थिरता हुने भयो।
माथिल्लो सदनलाई अनि
या यदि यस्तै राख्ने हो भने यो प्रमुख चाहिँ के भने जुन शासक हुन्छ, प्रधानमन्त्री या राष्ट्रपति, त्यो चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउने, त्यो प्रत्यक्ष निर्वाचित भएर आउने र उसले सरकार बनाउने हो भने किन्तु स्थिरता भयो। अनि संसद भनेको अलिकति तपाईँको समावेशी गरे पनि केही फरक पर्दैन त्यसमा, तर त्यो पनि नहुने, यो पनि के अरे त्यस्तो हुने हुँदा कहिले पनि स्थिरताको चाहिँ स्थिति नहुने भयो। र स्थिरता नहुनुको अर्थ विकास नहुने हो।
यस्तै हुनु हो, ए अहिलेको अवस्था हुनु हो। अनि
विकास नहुनुको अर्थ मान्छे वर्ग लिएर अनि बालन शाह खोज्ने, रवि लामिछाने खोज्ने, होइन, अनि मूल बाटो छोडेर कान्ला कान्ला कुद्न थाल्छ। किन मान्छे अनि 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 त्यसै मूल बाटो छोडेर कान्लातिर उक्लिन थाल्छन्, मान्छेहरू कुद्न थाल्छन्।
अनि भएन, अनि अनि मुलुक कहाँ पुग्यो? अनि यस्ता सहकारीका काण्ड आउँछ
किनभने अब मान्छेमा चाहिँ के भने अस्थिरता छ, उनीहरूको सोचाइ सब भइरहेको छैन। अहिले सरकार चेन्ज हुन्छ, एक वर्ष पछाडि चेन्ज हुन्छ, अर्को फेरि 6 महिना पछाडि के हो के हो, अनि अहिले अब यस्तो यस्तो चिज चाहिँ यो यस्तो चिज चाहिँ जे हो यो यसले नोक्सान गर्छ राष्ट्रलाई।
प्रदेशमा त 30 दिनमा, 30 दिनमा, 31 दिनमा, 30 दिनमा।
त्यही त अब अल्टरनेटिभली चाहिँ के त राष्ट्रपति या प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनमा जानु पर्यो आइदर, अर के हो भन्दाखेरि यो समानुपातिकलाई पुनर्विचार
अब यो विचार गरिहाल्नु पर्यो। अब यो विषय बहस पनि हुनु पर्यो, तपाईँले पनि छलफल गर्नु पर्यो।
त्यो होइन, छलफल भइरहेको छ, तर अब स्थिति के छ
मान्छे निराश छन्। यहाँ 31 32 सिटे र 21 सिटेकोले अब प्रदेशमा 5 सिटेले सत्ता हाँक्न थालिसके।
होइन, प्रदेशमा मात्रै यहाँ पनि 10 सिटले दाबी गरेको दाबी गरेको
10 सिटमा मात्र नेपाल अझै पनि खुट्टो उचालेर बसिरहेछन्।
अनि अनि त्यसले विकास हुँदैन क्या।
अनि के हुन्छ मुलुक?
यो कस्तो भने खालि पद, यो डेभलपमेन्ट कसरी जाने, मुलुकका समस्या कसरी समाधान गर्ने, एउटा राम्रो भिजन प्रस्तुत गर्ने, एउटा चाहिँ डेस्टिनेसनको प्रस्तुत गर्ने, त्यसमा अगाडि बढ्नको लागि सहयोग गर्ने, नीतिगत कुराहरू अगाडि सार्ने होइन।
कसले आएर त यो मुलुक बनाउँछ? अब कसले बनाउँछ यो मुलुक?
कसले कसरी म प्रधानमन्त्री हुन्छु यस्तो तालले हुन्छ
अब तपाईँले यति लामो राजनीति गरिसक्नुभयो, यो मुलुक अब कसले बनाउँछ? कसले आएर बनाउँछ? अब कहिले बन्छ?
बन्न हामीले बनाउँछौँ, तर यो सकसपूर्ण जुन अवस्था छ त्यसलाई हामी पार लगाएर गर्नुपर्छ।
लाग्छ पार कहिले?
लाग्छ
उमेर सकिन लागिसक्यो,
उमेर सकिएपछि के हो अर्को।
छिमेकीहरू वरिपरिका छिमेकीहरू बनिसके, धमाधम बनिरहेछन्, हामी तिनीहरू हेरेर बस्नु परेको छ।
अब छिमेकीको कुरा गर्दाखेरि के हो भने चाइनिजहरू त अब उनीहरूको पुरै राजनीतिक स्थिरता पहिलादेखि नै छ, उनीहरू अब डेभलपमेन्टमा एकदमै डिभोटेड भएर लागेका छन् होइन। जहाँ हामीले 10 वर्ष काम गर्छौँ 2 वर्षमा उनीहरू काम सिद्ध्याउँछन् है। डेभलपमेन्ट उनीहरूको मेजर डेस्टिनेसन र मान्छेको मूल्याङ्कन लगायत चिजहरू त्यसबाट हुन्छ तिनीहरूको। इन्डियाको चाहिँ के भने पछिल्लो कालमा जुन 10 वर्षसम्म एउटै सरकार छ, राजनीतिक स्थिरता छ, त्यसले गर्दाखेरि यो बिचमा हत्या उनीहरू अगाडि आए। त्यो अब त्यो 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 त्योभन्दा अगाडि इन्डियाको पनि स्थिति लथालिङ्ग थियो।
अब फेरि नि मोदी सरकार भन्ने प्रक्षेपण भइरहेछ।
इन्डियाको आर्थिक अवस्था अलिकति इकोनोमिक रिफर्म चाहिँ तपाईँको मनमोहन सिंहले सुरु गरेका हुन् होइन, तर इकोनोमिक रिफर्मले मात्रै पनि चाहिँ राजनीतिक स्थिरता भएन भने हुन्न है। राजनीतिक स्थिरता र रिफर्म यो दुइटै सँगसँगै चाहिन्छ। पछिल्लो कालमा राजनीतिक स्थिरताको कारण इन्डिया चाहिँ अगाडि आयो। अब बङ्गलादेशै हेर्नुहोस्, बङ्गलादेशै धेरै अगाडि आइसक्यो। अब बङ्गलादेश जस्तो ठाउँ त्यहाँ 15 वर्ष एउटा सरकार छ, राजनीतिक स्थिरताको कारणले त्यो सबै अगाडि आइरहेछ। अब हामी कहाँ के छ भने अस्थिरताको कारणले सब बिग्रिरहेछ।
अब प्रचण्ड बनाउँछु भन्छन्, उथल पुथल गर्छु भन्छन्, प्रत्येक महिना एउटा चाहिँ सफलता,
अब यो उहाँले देश बनाउँछु भन्ने र उथलपुथल गर्छु भन्ने दुईवटा विपरीत कुराहरू हुन्।
प्रत्येक पटक प्रत्येक महिनाको एक पटक संसदमा यो मुलुकको प्रगतिको विस्तृत खाका प्रस्तुत गर्छु भने होइन, पहिलो शपथ ग्रहण गर्दाखेरि खोइ खोइ प्रचण्डको के हो अब
खोइ त त्यही त सुन्नु न, उहाँको दृष्टिकोणमा कहाँनिर करेक्सन गर्नु म देख्छु भने, सुन्नु न, कहाँनिर म करेक्सन गर्नुपर्ने देख्छु भने त्यो म बाँचुन्जेल उथलपुथल गरिरहन्छु भन्ने र अनि म विकास गर्छु भन्ने कुराको एक आपसमा विरोधी कुरा हुने थियो, एकै ठाउँ जाँदैन
यस्तो सरकार बोकेर केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि फेरि यही बिचमै?
थियो। शक्ति भएको त हामी बनाउँथ्यौँ नि, केपी ओली नै हो नि हाम्रो त। हाम्रो परिस्थिति मिलेको भए, हाम्रो शक्ति भएको भएदेखि त केपी ओलीलाई प्रधानमन्त्री बनाउनु त हाम्रो।
कम्तीमा पनि सपना त देखाउँछन् केपी ओलीले भन्छन् नि मान्छेहरूले, कम्तीमा सपना देखाउँछन् केपी ओलीले।
त्यसैले सुन्नु न, यी अरूभन्दा अलिकति कमसेकम चाहिँ केही न केही बढी गर्ने हो, गर्ने हो होइन, अरूको कम्पेरिजनमा अलिकति बढी हो
त्यही भनेको मैले चाहिँ केपी ओलीले गर्छन् गिरिबन्धु जस्तो भने मलाई चाहिँ काङ्ग्रेसीहरूले
होइन। त्यो गिरिबन्धुमा पनि अनावश्यक ढङ्गले ती सबै उछालेका छन् है। अब कानुन बनाएर त संसदले बनाएको हो नि, केपी ओलीले बनाएको हो र? त्यतिखेर किन विरोध गरेन त कङ्ग्रेसले?
संसदले नै बनाएको कानुन गिरिबन्धुको प्लटिङ।
अनि त्यो काङ्ग्रेसले के त काङ्ग्रेसले के हेरेर बस्यो त्यतिखेर?
भागबन्डामा कुरा मिलाएको थियो कि?
त्यो त उनीहरूले जान्ने कुरा हो होइन। यदि त्यो गलत हो भने काङ्ग्रेस पनि गलत।
त्यो चाहिँ तपाईँले प्रश्न जोरदारका साथ दमदारका साथ भन्न सक्नु भएको छैन।
अब संसद चले पो भन्नु, संसद चले जस्तो भनिहालिन्छ नि।
आजदेखि चल्छ
त्यसैले
गिरिबन्धु। अब रवि लामिछानेको सहकारी पछाडि अब पालो केपी ओलीको गिरिबन्धु भनेर काङ्ग्रेसका केटाहरू उभिरहेछन्।
सुन्नु, सहकारी र गिरिबन्धु एउटै इस्यु होइन। त्यो गिरिबन्धु भनेको कानुनसम्म बनाएको हो त्यो होइन। त्यो कानुन बनाएर अरू केही त्यहाँ भएको छैन। कानुन बनाउनु गलत थियो भने त त्यो त्यतिखेर कङ्ग्रेसले किन संशोधन हालेन, किन विपरीत भोट हालेन, किन विरोध गरेन?
अब काङ्ग्रेसले उखर मौलो गर्छौँ संसदमा भनिरहेछन्।
बुझेँ, हिजो मिलेर पास गर्ने, सुन्नु न, हिजो मिलेर पास गर्ने अनि आज चाहिँ के भने सत्ता बाहिर भइयो भनेर विरोध, त्यो अर्थ हुन्छ।
तपाईँको तयारी के छ काङ्ग्रेसलाई प्रतिकार गर्ने?
त्यो त त्यो सत्ताबाट बाहिर भएको छटपट्टि हो नि त्यो। र सहकारी भनेर चाहिँ के भने कानुन मिचेर गलत काम गरेको कुरा हो त्यो। सहकारी मा जुन गल्ती भएको छ त्यो दण्डनीय छ है।
यो छानबिनले रवि लामिछानेलाई कटघरामा पुर्याउँछ कि?
अब कसलाई पुऱ्याउँछ त्यो हेर्दै जाउँला। किन अहिले रवि लामिछाने किन मैले भन्ने, अहिले उहाँले मैले गल्ती गरेको छैन भन्नुभएको छ, गल्ती गरेको छैन भने त चोखिन्छन् होइन।
रवि लामिछाने हत्कडी लाग्छ कि?
गल्ती गरेको छैन जोसुकैलाई छानबिनबाट कहाँ कहाँ पुग्छ त्यो पछिको कुरा हो।
कान्तिपुरका कैलाश सिरोया लेखेका लेखे छन् रवि लामिछाने सहकारी ठग भनेर।
त्यस कारणले गर्दा
यहाँ छ राजनीति खास।
त्यसैले बुझेँ, त्यसैले त्यो सहकारीको इस्यु र गिरिबन्धुको इस्यु एउटै होइन।
अबको संसद चल्दाखेरि बजेटको छलफलमा यो विषय जोरदारका साथ उठाउँछु भनेर काङ्ग्रेसका सांसदहरूले भनिरहेछन्।
ठिक छ, उठाउनु न, त्यो उठाउनुहोस् न।
तपाईँको तयारी के छ त्यसको प्रतिवादको?
म मेरो त त्यही क्वेसन गर्छु, तपाईँहरूले किन त्यो कानुन पास गर्नुभयो भनेर। किन त्यो कानुन पास गर्ने, ल सरकारले कानुन ल्यायो ड्राफ्ट, त्यो पास गर्ने चाहिँ त्यो के हेरेर गर्नुभएको थियो त्यतिखेर?
तपाईँले संसदमा एउटा विषय चाहिँ उठान गर्नु पर्यो। 46 साल यताको यो पदमा लाभमा बसेर बेइमानी गर्ने मुलुकलाई बेइमानी गर्नेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो भनेर तपाईँले पनि उठाउनु पर्यो। यो जनताको माग हो,
सुन्न, त्यो कुरा ठिकै हो एकदमै।
यो आम मानिसको माग छ, तपाईँले पनि बोल्नु पर्यो।
सुन्नु न, त्यो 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 पञ्चायतकालदेखि गरे पनि हुन्छ, बुझ्नु नि, त्यो एकदम ठिक कुरा इस्यु हो।
हो, 36 सालदेखि गरौँ। हो,
तर यहाँ के गर्छन् भन्दाखेरि त्यसलाई चाहिँ दुरुपयोग गर्छ। कसरी दुरुपयोग गर्छन् भने अब सुरु भएको छैन के अरे पार्टीहरूलाई खुइलाउने हिसाबले लाग्ने चलन छ हामी यहाँ। त्यसको असल उद्देश्यले त्यो गर्ने होइन, होइन, नियत के अरे भ्रष्ट गरेर गर्ने।
काङ्ग्रेसले यो विषय उठान गरिरहेछ, यो पो अचम्म छ त।
त्यो बाबा त्यो त एकदम राम्रो, काङ्ग्रेसले उठाएर राम्रो कुरा हो, गरौँ न,
यहाँ काङ्ग्रेसले त सङ्कल्प प्रस्ताव पो दर्ता गरिरहेछ,
ल त गरौँ न।
सबै गरौँ भनिरहेछ।
अब कुन काङ्ग्रेस हो त्यो सुन्नु, त्यो अब त्यो होइन सत्ता देउबा काङ्ग्रेसले गर्यो भने त एउटा कुरा हो, अरू काङ्ग्रेस त के भने त्यो त किनाराका काङ्ग्रेस हुन् तिनीहरू,
अब सुरु गर्नु पर्यो। धनराज काङ्ग्रेस, गगन थापा काङ्ग्रेस, त्योतिर अचम्म हुन्छ। पछि गगन काङ्ग्रेस, प्रदीप काङ्ग्रेस, धनराज काङ्ग्रेस चाहिँ किनारा काङ्ग्रेस।
त किनारा काङ्ग्रेस, मिडियाका काङ्ग्रेस हुन् तिनीहरू।
तपाईँहरू पनि उठाउनु पर्यो, तपाईँहरू पनि बोल्नु पर्यो।
ठिक छ, त्यो ठिक छ, त्यो इस्यु ठिक हो, त्यो इस्यु एकदमै ठिक हो।
तपाईँलाई के को लेना देना छ र?
त्यो चाहिँ किन साइलेन्टली त्यो सबै गर्ने र के अरे गलत गर्नलाई कारवाही गर्नुपर्छ होइन, तर त्यो गर्नलाई होइन।
तपाईँ अब तपाईँहरूका नेताहरू के भन्दै हुन्छ भनेदेखि हाम्रो कार्यक्रममा युवाहरू आउन छोडे भनेर शङ्कर पोखरेल बोल्न थाल्नु भएको छ। अब यति गर्नु भने त आइहाल्छ नि युवाहरू।
अब त्यो जुन जुनहरूले इस्यु उठाइरहेको छन् त्यो गर्नलाई होइन, स्टन्टबाजीको लागि।
तपाईँले गर्नुभयो भने त आउँछ नि तपाईँको कार्यक्रममा युवाहरू।
ठिक छ,
तपाईँले बोल्नु पर्यो संसदमा। अब
सुन्नुहोस्, त्यो एउटा कुरा हो कि त्यो कुरा के छ भने समस्या एउटा त त्यो अनियमितता गर्ने 15% 20% मान्छेहरूको कारणले सबै बदनाम भएको छ। त्यस कारणले त्यो को को गल्ती हो भनेर देखाउन सक्दा, सुन्नु, त्यो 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 चाहिँ गर्न सक्दा धेरै राम्रो।
तिनै 15-20%लाई हत्कडी लगाउनु पर्यो। म ठ्याक्कै अन्तिममा छु। विद्या भण्डारीको यो कार्यक्रममा एमालेको भातृ सङ्गठन महिलाहरू कार्यक्रमको सहभागिता के हो? पार्टी अध्यक्ष
होइन, उहाँ त्यस्तो अर्थ पनि लगाइरहनु हुँदैन। अब महिलाहरूको चाहिँ नेतृत्व गरे मान्छे हो उहाँ हिजो, होइन? अब
उहाँ त देशको मान्छे हो, अहिले साझा मान्छे हो।
बुझे सुन्नु न, अब साझा मान्छे त हो, तर त्यो राष्ट्रपति हुनुभन्दा अगाडि त एमालेको नेत्री हो। अहिले पनि अब यदि उहाँले चाहनु भने त एमालेको सदस्य रिन्यू गरेर जान पनि सक्नुहुन्छ।
हामीले त एमाले नेत्री भनेर बिर्स्यौँ, मुलुकको राष्ट्रपति भनेर सम्झिरहेछौँ।
राष्ट्रपति पूर्व राष्ट्रपति हो, त्यो पूर्व राष्ट्रपति भएर हिँड्नु राम्रो हुन्छ। त्यो हिँड्दाखेरि पनि कुनै कार्यक्रममा आउनै सकिँदैन भन्ने होइन। जस्तो कम्युनिस्टको चाहिँ हाम्रो 75 वर्ष गाँठमा पनि उहाँ आउनुभयो, हामीले जुन गोदावरीमा गरेका थियौँ त्यसमा पनि त प्रमुख विद्या भण्डारी नै हो। अरू कतिपय कतिपय स्कुलका फलानाका तिलानाका कार्यक्रम पनि गइरहनु भएको छ।
पार्टीको अध्यक्षको प्रतिस्पर्धामा आउनुभयो भने स्वीकार हुन्छ?
अब त्यो आउनु होला जस्तो मलाई लाग्दैन, होइन?
आउने सम्भावना के देख्नुहुन्छ?
त्यस्तो म त्यति देख्दिनँ।
आउनुभयो भने, प्रयास गर्नुभयो भने?
अब त्यो त्यतिखेर छलफल गरौँला।
ठ्याक्कै समय सक्यो, समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
ल, धन्यवाद।
आज हामीले पछिल्ला राजनीतिक घटनाक्रममा उठेका सवालमा सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री भीम आचार्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।